दुई कम्युनिस्ट घटक नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टीले प्रदेश सरकारहरूमा गठबन्धन गरेर सत्ता चलाउने सहमति भएको एक महिनाभन्दा बढी समय बितिसक्दा पनि प्रदेश मन्त्री परिषदले पूर्णता पाउन सकेको छैन। सत्ता सहकार्य अरू केही कुराले रोकेको छैन। मन्त्रीको नाम टुङ्गो लगाउन नसक्दा मन्त्री परिषद विस्तारमा सकस देखिँदै गएको छ। एक दुई प्रदेशमा सहमति गरेर मन्त्रीहरू छनौट हुँदा अन्य प्रदेशहरूमा भने मन्त्री परिषदले पूर्णता पाउन सकेको छैन। कर्णाली, सुदूरपश्चिम र कोशी प्रदेशमा मन्त्रीको टुङ्गो अझै लाग्न सकेको छैन। यता नेपाली कम्युनिस्ट पार्टीका नेता एवं पूर्व सङ्घीय मन्त्री शेरबहादुर कुँवरले सीमित मन्त्रीको कोटा रहँदा यसरी पदको लागि हान्ता भएको बताउँछन्। केन्द्रदेखि प्रदेश तहको मन्त्री परिषदमा काम गर्ने भन्दा पनि पदीय लोभका कारण चर्चाकै लागि मन्त्री हुन सांसदहरूको दौडधुप बढेको, यस्तो होडबाजी दुःखद भएको नेता कुँवरको जिकिर छ।
यो चाहिँ विडम्बना पुरा छ। हेर्नुहोस्, म त भन्छु यो विडम्बना नै हो क्या। हामी लामो समयसम्म सत्ताको खेलमा लाग्यौँ, जसको कारणले जनतामा एक खालको वितृष्णा पैदा भयो, अनेक खालका विकृतिहरू आए। यसबाट हाम्रो नेतृत्वले पनि सबक सिक्नुपर्छ। योग्यता क्षमताको आधारमा, औचित्यताको आधारमा व्यक्तिहरूलाई जिम्मेवारी दिने कामहरू गर्नुपर्छ। कतिपय प्रदेशहरूमा एकदम त्यहाँको जुन प्रदेशको जो इमेज हो त्यो गुमेको छ, होइन, प्रदेशको प्रतिष्ठा गुमेको छ। योजना के अरे किनबेच गर्ने, मान्छेहरू दलाली गर्ने, कमिसनका योजनाहरू राख्ने जस्ता प्रवृत्तिहरू विगतका दिनहरूमा एकदम छ्यापछ्याप्ती आएका हुन्। यहाँहरू मिडियाकर्मी साथीहरूलाई अझै बढी थाहा छ। त्यसले यो पटक त्यस्तो नहोस्, हामीले छनौट गर्दाखेरि औचित्यको आधारमा र त्यहाँको पर्सनालिटीको आधारमा त्यस्तो छनौट गरौँ भन्ने हाम्रो जहिले पनि सल्लाह रह्यो। अग्रपङ्क्तिका नेताहरूलाई त्यो हाम्रो सल्लाह छ। र सँगसँगै के हो भन्दाखेरि स्थानीय निर्वाचन नजिक आउँदैछ, हरेक व्यक्ति व्यक्तिको मूल्याङ्कन आम जनताले, आम कार्यकर्ताले गरेका छन् र मन्त्रीमा जानेहरूको पनि हरेकको हिसाब किताब आम जनताले गरेका छन् र जनताबाट प्रश्न उठ्ने गरी मन्त्री परिषदमा पठाउने कुरालाई ध्यान दिनुपर्छ भन्ने हाम्रो अहिले पनि सुझाव छ, अहिले पनि सल्लाह छ। तर अब नेताहरूले खल्टीबाट ट्याक्क निकाल्ने अनि जो आफ्नो नजिक छ, जो आफ्नो वरिपरि घुमेको छ, त्यस्ता मान्छेहरूलाई मन्त्रीमा पठाउने कुराले एक त अहिले जुन हामी नेकपा नेपाली कम्युनिस्ट पार्टी एकीकरण भएको छ र दोस्रो कुरा नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टीको बिचमा जो सहकार्य अगाडि बढेको छ, यसमा यस्ता कुराहरू, यस्ता सङ्केतहरू, विकृतिका सङ्केतहरू देखियो भने स्वयं यो गठबन्धनको लागि पनि राम्रो हुँदैन।
नेकपाभित्र पनि प्रदेश मन्त्री हुने नेताहरूको लिस्ट लामो देखिएको भन्दै यसलाई सहमति गरेर छिटै टुङ्गोमा पुर्याउने प्रयास भइरहेको कुँवर बताउँछन्। हुन त सोच्दै नसोचेको समयमा मौकामा आएको मन्त्री पद किन फुत्काउने, आगामी चुनावपछि आफूहरूको हविगत के हुने हो, यस्तो चिन्ताले पनि अहिले मन्त्री बन्ने पाए हुन्थ्यो भन्नेहरू धेरै देखिएका छन्। हुन त यो अहिले भर्खरै देखिएको समस्या भने पक्कै होइन। सीमित पदहरूमा आवश्यकता भन्दा धेरै नेताहरू तम्सिँदा पहिल्यैदेखि यो अवस्था देखिँदै आएको छ। राजनीतिक विश्लेषक र नागरिक समाजका अगुवाहरू भने नेपाल सङ्घीय संरचनामा प्रवेश गरेपछि कुनै पनि राजनीतिक दलको प्रष्ट बहुमत नआउँदा पनि सत्तामा निरन्तर किचलो देखा परेको बताउँछन्। रासोपाको सङ्घीय सरकारमा एकल सरकार भए पनि प्रदेश सरकारमा दुईभन्दा बढी राजनीतिक दलहरू मिलेर सरकार नबन्ने अवस्था यथावत रहेकाले मन्त्री परिषद विस्तार हुन र सरकार स्थिर बनाउन दलहरूलाई सकस परिरहेको समेत देखिन्छ। ग्लोबल टेलिभिजनको लागि क्यामेरामा तेजवीर विसीका साथमा ध्रुव रिजाल, काठमाडौँ।